त्यो हो फे भ्याली भन्छ, एकदमै राम्रो ठाउँ छ। आज चाहिँ हामी यहाँबाट म्यान्चेस्टर एयरपोर्ट जाँदैछौँ स्विजरल्यान्डको लागि। ल हेरौँ है, यस्तो चाहिँ मजाको ठाउँ छ, एकदम राम्रो ठाउँ छ। यहाँ चाहिँ अब एयरपोर्टभित्र बस्यो, यो बोर्डिङ यहाँ।
Sécurité importante. En cas d'urgence, veuillez laisser tous vos bagages dans l'avion.
अब चाहिँ हामी स्विजरल्यान्डतिर आइपुग्यौँ।
Chez EasyJet, nous nous engageons à réduire notre impact sur l'environnement.
अब ल्यान्डिङको प्रिपेरेसन हुँदैछ यहाँ चाहिँ।
Nous vous demanderons de placer les déchets recyclables dans un sac à pain.
हेर्नु कति मजाको हिमालहरू छ। यो चाहिँ अब स्विजरल्यान्ड हो, त्यतातिर चाहिँ हाम्रो जाने प्लान हो। स्विजरल्यान्ड आइपुग्यो, अब ल्यान्ड पनि भयो हाम्रो फ्लाइट।
अब आयो बिबा। हामी चाहिँ फाइनली स्विजरल्यान्ड ल्यान्ड भएर अब गाडी पिकअप गरेर सोमेले ड्राइभ गर्दैछ। ज्वाइँ र सोमेले ड्राइभ गर्ने हो, हामी चढ्ने हो। अनि अब होटल गएको अन the way.
ज्वाइँले यहाँ कुदा, युकेमा कुदा जस्तै भयो, मलाई अस्ट्रेलिया कुरा कुदाउन सजिलै हुन्छ। अलिअलि रुल चाहिँ थाहा हुनुपर्छ। अब
तपाईँलाई अस्ट्रेलियामा धेरै सजिलो हुन्छ मामा। यस्तो हाम्रो तपाईँको हिडन साइनहरू के हुन त्यहाँ?
अहिले चाहिँ फाइनल्ली अब माथि आधी बाटो आयो, डाँडाको बिच बिचतिर लोकेसनमा पुग्नु अझै टाइम छ। बाटोहरू बनाउँदै रहेछ। डाँडातिर हिउँ छ। So cute, one of the best location choose गरेछ यसपालि चाहिँ भान्जी र बुढोले। अनि एयरपोर्टदेखि चाहिँ 1.5 घन्टा होइन गाडीमा गयौँ हामी। यो
एयरपोर्टदेखि 1.5 घन्टा, हामीलाई 2 घन्टा
यहाँनिर चाहिँ दामी रहेछ क्या, तर जति आँखाले हेरिन्छ त्यति चाहिँ हुँदैन होइन भिडियोमा, तर पनि राम्रो राम्रो आएछ।
नयाँ भएर। ओ हेर्नु न मामा, तल पनि राम्रो राम्रो रहेछ।
But best location.
ओ उता पो राम्रो रहेछ त। ला मामा
बढी सुक्खा भएन।
सुक्खा हुन्छ।
बल्ल बल्ल होटल रुम आइपुग्यो। आउँदा आउँदै पानी परेको थियो। यो चाहिँ हाम्रो रुम, छुङ्कु र मेरो, उतापट्टि दिदीहरूको छ। एकदम यतिको नाइस रहेछ। यहाँ हल्का बसेर उयो गर्ने अफिस एउटा उयो पनि रहेछ। जे होस्, यो चाहिँ रातिको भ्यू है होटलबाट।
हेलो, good morning सबैजनालाई। आज चाहिँ हामी
स्विजरल्यान्डकोमा दोस्रो दिन।
स्विजरल्यान्डको दोस्रो दिन, अनि आज चाहिँ हामी वाटरफल्सतिर जाँदैछौँ घुम्नको लागि हाम्रो लिटिल क्युटी पाईसँग। यता यता हिँड्न। अनि हाम्रो अञ्जनाहरू चाहिँ रेडी हुँदैछ, दिदीहरू रेडी हुँदैछ होइन। हामी चाहिँ यहाँ रेडी भएर अब जानुको लागि रेडी। अब अन the वेमा देखाउँछौँ हामी।
ल अब चाहिँ हाम्रो टोली गएर पहिले गोरो बनाइदिनु पर्यो। अब चाहिँ हाम्रो टोली चाहिँ लाग्यो।
मामा अगाडि सार्नु कि गाडी
यताबाट खाँदा आउँदो रहेछ, मैले खाली छ पुरै, म त त्यताबाट हालिदिएको भित्र बढाले नि यहाँ रस झाडु ब्रस गरेर क्लिन गरेछु।
हुन्छ त भित्रबाट।
आरामै हुनुहुन्छ नि नि?
हो यहाँबाट खाइदिन्छु जोइ पल्लोपट्टि है। त्यो जोइको हेडफोन पनि मुनि रहेछ, मैले हाल्दैछु। हेलो म्याडम, तपाईँको भ्यू के छ यसमा भन्नुहोस् त।
दामी नजिस्काउनु।
म्याडम नि त्यही भएर त अनि अहिले त 9 7 7 हो नि त, यो 8 छ,
ए हामीहरू चाहिँ अब लाग्नु आँट्यौँ।
ए अँ
सोमे यता ज्वाइँ अन्जना दिदीहरू देख्दैन यहाँबाट, तँ
त्यही भएर हामीले यसमा चाहिँ बिजी गरेर 1 घन्टा बढाएर। मुनि हिजो के भएर अनि
म त
गर्नुपर्छ
ओके
त्यसो।
देख्यो मम्मी देमा चिन्डे कुनाका अनि सानो चिन्डे ठुलो चिन्डे
ला कस्तो गर्यो,
गर अनि थाहा हुँदैन मलाई, नभए थाहा हुन्छ अनि
Shut up. लु नबोल्नु अब। दिदी हाँसेर राम्रो राम्रो भ्यूमा आइपुग्यो। सोमे कराएको छ, उसको भिडियो राम्रो खिच्दैन अरे भनेर, तर राम्रो राम्रो छ। नेपालमा नि यस्तै सुविधा हुन्थ्यो नि, कति राम्रो हुन्थ्यो है
हुन्छ।
यस्तो पिच। उहाँ माउन्ट एभरेस्टको छेउमा पिच सम्झिने, पानी चम्किने।
अनि छ त देखेन त्यो यामदीबाट ट्याक्कै माछा पुछेर यसरी देख्छ त अनि राम्रो देख्नु यो ठाउँमा बस्नु चाहिँ मजा गरेछ कि, चिसो पनि भइरहने हिमालको छेउ भएर। त्यो के भयो त घुम्न आएको अन्जना? ए सुतेको? ए
सुते जस्तो गरेको
अझै पछि सेतै हुँदा कति दामी देख्छ नि यो टाइममै। Cameraman focus focus.
छ्या।
रिसाएर कि अस्ट्रेलियाको थाहै पाएन। त्यस्तै हो तिनचोटि फकाउँदा माग्छ, म त अस्ट्रेलिया पो आइपुगेँ भन्दै थाहै भएन घुमाए।
Phone contact. ए गएको थियो जसै मान्छेहरू नेपालमा, म चाहिँ अनि सबै गएको।
यस्तो यस्तो रहेछ फ्युचर भन्ने सिकायो, जानिनँ।
एकैचोटि नकुदाइकन कहाँ हुन्छ
अनि फेरि सेकेन्ड पालि फेरि एटेम्प गरेँ होइन, गिभअप गरिनँ, गएँ पास गरेँ, लिएँ। अलिअलि सिक्दै थिएँ तर त्यस्तो रहर नलाग्दो रहेछ क्या बाइक किनिसकेपछि कुदाउनु अल्छी लाग्दो रहेछ। घर त वहीँ झापाकै छ नि हो, त्यो बस्तीतिरको कि।
काठको बारेको छ नि मजाले। इन्टरलेकिन भन्दा त अच्छा लेकिन मैले सम्झेछु कि
राजसँगको पनि फिल्म चल्यो होला,
निकै चलेछ, मन परायो धेरैले नि।
निकै चलेछ।
पुरा दर्शक भिड भिड थिए, सबैले पोजिटिभ फिडब्याक दिइरहेको थियो, राम्रो छ कथावस्तु पनि होइन। राजसँगको कमब्याक चाहिँ एकदमै दमदार भयो। कसैले अब हाती हाती फुस्छ हुन्छ भन्ने सोचिरहेको थियो नि त, त्यो चाहिँ भएन रहेछ। टु पनि पो बनाउने भएछ त, घोषणा गरिसकेछ नरसिंह।
ए हो त्यही
राम्रो भएपछि सबैले उयो गर्छ भनेर होला नि।
राजसँग अलिक बुढो भयो तर पहिलेको जति हुनुहुन्त नि मामा, पहिलेको जति यङ हुनुहुन्त लास्टै
तैपनि यिनीहरूले मद्रासी स्टाइलले बनायो होला कि, मद्रासीमा बुढो बुढोहरूको कस्तो दामी रोल दिएको हुन्छ नि त, त्यस्तै छ यो बदलाको भावना जस्तो के।
अँ
After 300 meters, bear left.
के बिग्रियो?
Bear left, then, after 30 meters, go right on the roundabout, first exit.
यो यही बाटो जान्छ ग्रिनडेल वर्ल्ड पनि। यो अर्को नेक्स्ट हाम्रो यो चाहिँ Greendale world
next destination
next destination हाम्रो त्यो हो कि। यो दुइटामा छ कि अन्जनाको। यो लेटर बनाउनु हामी जाने अहिले होइन, त्यस पछाडिको
हजुर। यत्रो आएर भोलि जानु आजै गयो किन भोलि हो यत्रो टाढा आएर?
भ्याब होइन। यहाँ घुमिहेरौँ कस्तो हुन्छ होइन अन्जना। अब यहाँ छिटो भयो भने चाहिँ ग्रिनडेल वर्ल्ड पनि जानेर लेट फर्क्यौँ बरु।
चिसो हो नि त अलिक।
यहाँबाट धेरै छैन, यहाँबाट उता त्यो आधी घन्टा त उता रहेछ।
ओ पानी खोला भयो जिन्दगीमा पहिलोचोटि खोला देख्यो अस्ट्रेलिया आएर, यति मजाको खोला।
लुगा
ए त्यो उयसमा माथि नै के बेला भएको बेला
पक्री भन्छ त,
अनि
माछा मार माछा मार भन्छ पक्रिने बेला।
जे होस् दिदीसँग राम्रो मेमोरिज रहेछ क्या।
ठुलै थियो पछि बे गरी गरी के
बोटुका थाप्नु मनपर्छ कि यहाँ पनि, यहाँ हाम्रो उयसमा सेन्ट्रल जग्गा छ नि त मसिनो, तर बेसी मसला पनि
बोटुका भन्नाले मम्मी
कपडाले बटुका बाँधे होइन, माथि सानो टोड्का मुनि अलिकति
मार्नै दिँदैन।
ए यसरी यसरी
चारो हाल्दै होइन हौ, त्यसरी होइन, बटुको चाहिँ कपडाले बाँध्नु पऱ्यो होइन।
बोटुकामा सेतो रुमालले छोपेर बिचमा लुगा बाँध्नुपर्छ।
अनि त्यहाँदेखि टोड्का पाऱ्यो अनि भित्र खानेकुरा हाल्यो, अनि लगेर ढुङ्गाले छोप्यो कि त्यसलाई राखेर खोलाको छेउमा होइन।
ए त्यो झर्ना घर गएर भेट्नु हुन्छ
चाहिँ हामी यहाँबाट यता लाग्नुपर्छ है, ग्रिन्डेल चाहिँ यहाँबाट रहेछ अन्जना, यो लेफ्ट के यहाँबाट। अहिले चाहिँ हामी सिधै उहाँ जान्छौँ यहाँ।
जागेस्।
त्यो मैले क्लिफ भनेको थिएँ नि मामा, त्यो चाहिँ लाइक माथि हो नि त, देखिन्छ।
अब हेरौँ गाडी पुग्ने ठाउँ छ त लगिनुपर्छ नि त, लग।
होइन, गाडीमा गएर केबल पक्रिनुपर्छ, अनि केबलले चाहिँ त्यो माथि पुऱ्याउँदो रहेछ, मैले हेरेको थिएँ।
ए तिम्रो यहाँबाट उता जानु छ भोलि चाहिँ हामी फेरि।
ल ल ल, कता कता जाने। अब हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्नु लाग्यो। त्यहाँनिर अलिक परतिर डाँडामा चाहिँ हिउँहरू देखिँदैछ।
तर मलाई अझै माथिसम्म जानु मन लाग्छ है गाडी लिएर, त्यो झर्नाहरू हेर्ने होइन, अनि उभैसम्म लानु पर्ने, जहाँसम्म गाडी पुग्छ नि त्यहाँ पुगेर चाहिँ हिमालको छेउ हो कि अलिक माथिसम्म जानु।
ओ ऊ चाहिँ स्केटिङ खेल्नु जाने भन्दैछ खोइ कुनि।
स्केटिङ त होइन खेलिन्छ, चिप्ली चाहिँ खेलिन्छ होला, त्यही आउँछ होइन।
त्यो के यसो गाडी कुदाउँछ नि त्यो उयसमा हो, यस्तो चाहिँ मलाई पनि खेल्नु मन परेछ।
अब हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्यो।
वा लु हेर्नु त यहीँ जरामै
हिमाल चाहिँ यहाँनिर ट्याक्कै फेदैमा छ हाम्रो छेउमा।
यस्तो।
आँखाले हेर्दा अझ राम्रो, तर क्यामेराले त्यस्तो राम्रो कैद गर्नु सक्दैन, तर पनि Enjoy guys.
Wow, just like wow.
खोला
भुँडी चिलायो।
लु छुङ्कु गर त तेर्सो। वाउ,
गरिरहेको छु।
सरी माइली मान्छेले
ठिकै छ।
फोटो पो भएछ।
कस्तो राम्रो देखेको क्या।
ऊ रेल पनि आयो।
छोटो चाहिँ उयो
छिट्टै उठ्यो नि त नि।
त चाहिँ अलिक माथि नै छ, उभै जानुपर्छ।
बोथो जुत्ता ए घरै बनाएको हेर्नुको लागि बनाएको हौ, सानो सानो।
यहाँ आएछ नि त ट्रेन स्टेसन। पार्किङ सिनेमेटिक गर्नु सिनेमेटिकै चालु, फोटो पनि चल्नु छोड्यो क्या भिडियोतिर योबाट।
सिनेमेटिकमा पछाडिको ब्लर आउँछ,
बस्छ होला नि, के के बनाउँछ हौ उनीहरूले। त्यहाँ यहाँबाट सानो देखेको त त्यहाँ त घरै छ, अलिक ठुलै नै छ नि।
स्टोरेज जस्तो बनाएको छ क्या त्यो।
लु यो मान्छे मेरो बहिनी
को रहेछ त गाडी त अब यतै कता पार्क गर्ने बेला भयो त, निकै माथि आइपुगेछ नि।
यो झर्ना यही हेर्न आएको अन्जना।
यहाँ ठिक रहेछ। ए होटलको रहेछ, होटलको यहाँ सबै डिस्प्ले।
यहाँ रहेछ त पार्किङ त एउटा आउँदैन।
ओ यो देख्ने अनि त्यो देख्ने यताबाट जानुपर्छ।
अँ झर्ना राम्रै रहेछ लु तिम्रो। यता फोटो क्यामेराम्यान फोकस फोकस। यतातिर यहाँनिर यही हो हाम्रो भान्जीले हेर्ने भनेको वाटरफल चाहिँ।
चिज गर्दा चिज
यसलाई सोध्नुपर्छ। यहाँ त अनि वाटरफल त कहाँ एउटा मात्रै रहेछ, उफ पर रहेछ, ऊ पर रहेछ, देख्यो वाटरफल त।
ल म
यहाँ पनि छ अर्को दुईवटा। त्यहीँनिर यो माउन्टेन भएको हुनाले भन्नाले हिमाल भएको हुनाले चाहिँ होला पानी सबै हो। यो हेर्नु लागि चाहिँ मान्छे आउँदो रहेछ कहाँ कहाँबाट। लु अब चाहिँ हामी यहाँ आइपुग्यो लेटरबुनेन भनेर चाहिँ ठाउँलाई। यी धारा पनि रहेछ, 24/7 सर्भिस। ए बोतल ल्याउनेले त भरेर खाँदा हुन्छ नि, बोक्दा नि। यहाँ त चिसो होला है,
यो चाहिँ बोतल छैन।
यो त सिधै माथि झर्नाबाट आएको छ होइन,
यहाँ पानी खाँदै गरेर खिस्की कहीँ खिस्की पठाइदिएन।
हिउँको फ्रेस।
कता गएको हौ अघि चाहिँ?
मैले देखेँ त्योमा
यता यता खाने।
कस्तो पानी
लु हेरौँ है।
होइन सेल्फी खिच्दा भयो नि आज।
लु अब चाहिँ हामी यहाँ लन्च गर्नु आँटिरहेको छौँ। यहाँ लन्च गरेपछि चाहिँ अनि त्यहाँ बाहिर घुम्न जाने प्लानिङ छ यो होटलमा चाहिँ।
यहाँ सस्तो छ त नि यो होटलमा। इन्डियाकोमा त 25
आमामा
यहाँ बसाउनु नि।
अब यता यहाँ हाम्रो सानोलाई पनि यता लन्च हुँदैछ यसको।
बिजोग छ, सानोको पनि ठुलोको पनि।
अहिले टन्ना बनाउनुपर्छ फेरि, अहिले भोक लाग्ने कुरो थाहा छ क्या।
भिरमा बसेछ।
उहाँ पुरै एङ्ग्री भइरहेछ, भोक लागेर होला झर्केको झर्केको छ कि बा।
ओ सानोले मजा खाइरहेछ सर्ट सर्ट। यता किबालाई फेरि यो मन परेन ओरेन्ज जुस। अँ गुड पर्छ त, गुड दामी छ नि।
ए दामी भएछ।
अर्कोले नि उहाँ दामी छ भन्दैछ। यता कस्तो छ, दामी छ?
दामी दामी कफी खान नपाला सास गर्न आँटेको थियो, बल्ल भेट्यो डाइट डाइट
लु हाम्रो खानेकुरा चाहिँ यस्तो छ यहाँको चाहिँ आजको हाम्रो यो के भन्ने ब्रेकफास्ट लन्च एकैचोटि।
फेरि चाटेर
लु हेरौँ है क्या मजाको गाउँ।
अञ्जना हेर न, फोटो खिच न यो चाहिँ।
यो के हो, ढुङ्गाको मात्रै रहेछ त नि।
ढुङ्गे ढुङ्गे चोरो
यो कसरी केमा उयो गरेर फलाममा उयो गरेर गाँसेको रहेछ नि भित्रबाट। ऊ उता नि रहेछ सानो ढुङ्गाको थोक।
फलम रहेछ नि त भित्र।
अञ्जना फोटो खिच त यो।
नानाको लाइफमा
But you know, she did do really well. She did really well, and you did excellent. Very, very nice. Yes.
भयो।
Perfect. Perfect. I'll let you know when I see
video पो गरिरहेको छु, भिडियो गरेको तिमीले के गरेको?
यो एउटा लोकेसनमा फोटो खिच्नु मान्छे त्यहीँ झुमिँदो रहेछ खालि। त्यहाँ माथिबाट चाहिँ यो गाउँ यतापट्टिको स्वाट्टै निक्लिने, यतापट्टि यो झरना पर हिमा
घरिया बनाएर हालिदिनु।
माथिबाट आएर नराम्रो।
ज्वाइँहरू कहाँ पुगेको नि, अघि गएको आउँदैन। यहाँ चाहिँ यस्तो मजाको भ्यू छ है। यो गाउँहरू सबै प्रायः एकै खालको काठको घरहरू बनाएर छ, पुरा काठको छ। अनि ऊ त्यहाँ माथि चाहिँ पुरा हिमाल छ यहाँनिर। अहिले हामी त्यतातिर जानु पऱ्यो भन्दैछ। अनि यहाँनिर झरनाहरू सर एउटा दुईवटा, अनि यतापट्टि यहाँ ठुलो छ है अर्को झरना।
समय आउँछ यहाँ।
अनि होल सिनमा चाहिँ यता आउन, यता दामी दामी आउँछ यहाँबाट सिन। अँ चिसो रहेछ यो पानी त, आमाम। यतापट्टि उभिनु छ,